नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र आज हामी अलिकति लर्निङको कुराहरू लिएर आएको छौँ है त। लर्निङको कुरामा के लिएर आएको छु भन्दाखेरि मैले आज सपोर्ट र रेसिस्टेन्टको कुराहरू कसरी राख्ने भनेर मलाई कमेन्टहरू पनि आइरहेको थियो। सपोर्ट र रेसिस्टेन्ट राख्न सिकाइदिनु सर एकचोटि भनेर होइन आइरहेको थियो। सपोर्ट र रेसिस्टेन्ट एकदम सजिलो छ, त्यो ठुलो कुनै रकेट साइन्स होइन, सबै कुरै सजिलै छ होइन। हामीले यसलाई धेरै सिरियसली लिनु पर्यो अनि अर्को भनेको खेलाची चाहिँ गर्नु भएन त्यो सेन्समा होइन। र अलिकति कतिवटा कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू हुनसक्छ है त। अब हामीले हेर्ने हो भने यो एउटा ब्याङ्किङको निकालेको छु है, ब्याङ्किङलाई एकछिन मैले गरेँ। अब मैले एउटा कुरा तपाईँहरूलाई देखाउन जान आँटेको, हाम्रो मार्केट धेरै जस्तो यसरी जान्छ हेर्नु है, यो सर माथि जाने, अलिकति मुनि आउने, फेरि माथि जाने, अलिकति मुनि आउने, फेरि अलिकति माथि जाने, अलिकति मुनि आउने, फेरि अलिकति माथि जाने, अलिकति मुनि आउने, यस्तो हुन्छ मार्केट हो अप ट्रेन्डमा। भनेपछि अब हाम्रो के हो भन्दाखेरि चाहिँ अब फेरि हाम्रो हेरौँ है, यो लेभलदेखि जुन यो लेभलदेखि यो लेभलमा गयो एउटा, यहाँदेखि अलिकति डाउनफल आएको थियो यो लेभलमा, भनेपछि यो लेभल अहिलेको लागि हामीलाई के भयो, यो हाम्रो लागि यो यहाँबाट जब डाउनफल आयो त्यो भनेको हाम्रो लागि अब यो रेसिस्टेन्ट लेभल हो भनेर बुझ्यो हामीले, ठिक छ। अनि यो फेरि डाउनफल आएर फेरि यहाँबाट अब जुन यो लेभलमा हुँदाखेरि होइन, जुन यो लेभलमा हुँदाखेरि हामीलाई यो लेभल हामीलाई तोड्न अलिकति गाह्रो हुन्छ भन्ने देखिन्थ्यो। यो तोडिसक्यो यसले, तोडेर यो जब यो तलाबाट एक तला भनौँ न, एक तला, दुई तला, तिन तला यसरी कुरा गरौँ न होइन। अब त्यसरी नै अलिकति जस्तो हाम्रो लागि अब यो लेभल छ, जुन लेभल यो लेभल हाम्रो लागि जब यसले यहाँबाट ब्रेकआउट दिइसक्छ फेरि यो अब हाम्रो लागि चाहिँ यो जुन धर्का मैले बनाएको छु यो हाम्रो लागि चाहिँ अब सपोर्टको लेभलमा काम गर्छ यो माथि हुँदाखेरि, ठिक छ। फेरि माथि गएर यहाँबाट यसले फेरि रिभर्सल लियो भनेपछि यो लेभल अहिलेको लागि हामीलाई के भयो, फेरि रेसिस्टेन्ट भयो, ठिक छ। यसले फेरि मुनि आयो, यहाँबाट फेरि यसले बाउन्स ब्याक लिन सक्ने प्रोभाबिलिटी धेरै हुन्छ भन्ने कुरा है। यहाँबाट एकदम मुनि आउँछ मुनि आउँदै आउँदैन भन्ने कुरा चाहिँ होइन, आउन पनि सक्छ। हाम्रो ट्रेन्ड जबसम्म यसले ब्रेक गर्दैन तबसम्म हामीलाई थाहा हुँदैन कि मार्केट कहाँ जाँदैछ, हामी चाहिँ माथि नै जाँदैछ भनेर एज्युम गरिराखेका हुन्छौँ। र जब यसले यो सपोर्ट ब्रेक गरेर मुनि देखाउन थाल्छ, अलिक कन्फर्मेसन देखाउँछ कि मुनि जाँदैछ भनेर होइन, तब मात्र हामीलाई थाहा हुन्छ कि मार्केट ए डाउन ट्रेन्डमा अब जान थाल्यो क्या हो भनेर थाहा हुन्छ है। एज अफ now हामीलाई के चाहिँ हाम्रो प्रोभाबिलिटी के हुन्छ भन्दाखेरि यो लेभलमा आएर चाहिँ अलिकति बाउन्स गरेर माथि जान सक्ने अवस्था देखिन्छ है। अब त्यसरी नै हामीले हेर्ने हो भने डाउन ट्रेन्डमा पनि होइन, यो भएन। अब हेरौँ है, यहाँबाट जुन यो लेभलबाट माथि गयो यो लेभलमा, यो लेभल के भयो हाम्रो लागि रेसिस्टेन्ट भयो। फेरि यसले मुनि आएर यो लेभलमा आएर टच गराएर अलिकति फेरि माथि गयो भनेपछि यो लेभल हाम्रो लागि के भयो, अब सपोर्ट लेभल भयो, ठिक छ। मार्केट हेर्ने हो भने हाम्रो डाउन ट्रेन्डमा गइराखेको छ होइन, अनि यो फेरि हाम्रो सपोर्ट लेभलमा भयो, सपोर्ट लेभलदेखि माथि गयो होइन। अब माथि गयो भने पनि यसले माथि नै हाम्रो यो के थियो, हाम्रो यो चाहिँ रेसिस्टेन्ट लेभल थियो हाम्रो, ठिक छ। यो माथि जाँदाखेरि माथि जान सकेन, गएको थियो भने पनि यहाँबाट हाम्रो बाउन्स ब्याक गर्छ कि भन्ने हामीलाई एउटा अलिकति प्रोभाबिलिटी धेरै हुन्थ्यो, तर माथि गएन, मुनि नै आएर फेरि यसले यो ब्रेक गरेर फेरि यो लेभलमा आयो। यो लेभल फेरि अर्को हाम्रो लागि अब सपोर्ट लेभल भयो। फेरि यो लेभल हाम्रो अब यो बाउन्स ब्याक गरेर यहाँबाट जब माथि जान्छ यसले यो हाम्रो रेसिस्टेन्ट लेभल चाहिँ नतोड्ला कि भन्ने एउटा अलिकति यहाँ टच गरेर यहाँबाट बाउन्स गरेर फेरि मुनि आउन सक्छ भन्ने एउटा कुरा हामीलाई प्रोभाबिलिटीहरू त्यो हिसाबमा राखेको हुन्छौँ है हामीले। तर फेरि हेरौँ है एकछिन अर्को पनि, तर यो लेभल छ होइन, यो लेभलमा यसले यो ब्रेक गरेर माथि जानै सक्दैन भन्ने कुरा होइन। मैले धर्को तानिदिएँ होइन, धर्को तानिदिएँ भनेपछि तानिदिएँ, अब यो कसरी तोड्यो भनेर भन्न मिलेन क्या हामीले। मार्केट हो, मार्केटको हिसाबमा चल्नुपर्छ। हामीले अलिकति प्रोभाबिलिटी लगाएर हामीले मार्केट ट्रेडिङ गर्ने हो। जतिखेर हामीलाई फेभरेबल हुन्छ जस्तो लाग्छ तब त्यतिखेर हामीले मार्केटमा इन्ट्री लिएर प्रफिट बुक गर्ने हो, ठिक छ। अनि अर्को कुरा के भन्दाखेरि यो जुन लेभल छ अरे झर्दाखेरिको होइन, हाम्रो एक्ज्याक्टली यही पोइन्टमा आएर, हाम्रो एक्ज्याक्टली यही पोइन्टमा आएर नै यसले रिभर्सल लिनुपर्छ भन्ने पनि छैन, अलिकति तलमाथि पनि हुनसक्छ त्यो हामीले, ठिक छ, तलमाथि पनि हुनसक्छ। अब अर्को तरिका पनि हाम्रो हुन्छ, यो त हाम्रो फ्ल्याट, यस्तो फ्ल्याटको कुरा भएन, हराइजन्टल रेसिस्टेन्ट र सपोर्टको कुरा भयो। हामी यो तलामा एक तलामा हुँदाखेरि हैन हाम्रो लागि यो सपोर्ट लेभल थियो, यो माथिको रेसिस्टेन्ट लेभल थियो, ठिक छ। फेरि हाम्रो यो दुई तलामा हुँदाखेरि हामीलाई यो चाहिँ हाम्रो रेसिस्टेन्ट लेभलमा हुने भयो, यो फेरि हाम्रो लागि सपोर्टमा बन्यो। यो पनि अब फेरि यो मार्केट गएर यो पनि तोडेर मुनि आउन थाल्यो भने चाहिँ फेरि हाम्रो यो अर्को सपोर्ट लेभल हुन्छ, यो हाम्रो अर्को रेसिस्टेन्ट लेभल हुन्छ फेरि यो जुन फेजमा, ठिक छ। अनि अर्को अब सपोर्ट लेभल कस्तो पनि हुनसक्छ भन्दाखेरि हामीले मार्केट अपट्रेन्ड हुँदाखेरि देखेको होला यस्तो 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 गर्दै गइराखेको हुन्छ हैन, ठिक छ। अब यसमा हामीले एउटा ट्रेन्ड बनाएको हुन्छ नि धेरै जस्तो, तपाईँले देख्नुभएको होला ट्रेन्ड यस्तो बनाएर देखाएको हुन्छ माथिबाट हैन, यस्तो बनाएको देखाएको हुन्छ हैन। यो भन्न खोजेको चाहिँ हाम्रो ट्रेन्डमा चलिराखेको छ मार्केट, त्यही भएर चाहिँ हाम्रो यो चाहिँ अब यसको जुन डाउन जुन लोवर आएको छ, लोवर पार्ट हेर्ने हो भने यहीँबाट बाउन्स भएको जस्तो देखिन्छ धेरै जस्तो, र जुन हायर पार्ट छ यो पार्ट यहीँबाट हाम्रो बाउन्स गरेको जस्तो देखिन्छ, ठिक छ। भनेपछि यो हाम्रो एउटा ट्रेन्ड हो, तर यो यहाँबाट एक्ज्याक्टली यो तल आउनै सक्दैन भन्ने कुरा होइन। मैले धर्को तानिदिएँ भने यो लक्ष्मण रेखा हो भन्ने कुरा हुँदैन के, ठिक छ। यो लक्ष्मण रेखा होइन यो है। हामीले चाहिँ प्रोबाबिलिटीको हिसाबमा चाहिँ मार्केट ट्रेन्ड माथि नै जाँदैछ भनेपछि माथि ट्रेन्डमै हामीले ट्रेड गर्न कोसिस गर्दैछौँ हामीले, ठिक छ। अब फेरि हेरौँ है, अब यसमा अर्को कुरा के हो भन्दाखेरि जस्तो यो लेभलमा आयो, हामीले यो लेभलमा आउने बित्तिकै अब मार्केट माथि जान्छ बाउन्स गर्छ भनेर हामीले यो लेभलमा इन्ट्री गऱ्यौँ भने कतिको हामीलाई रिस्क छ हेरौँ त। यो मुनि नआउला भन्ने छ र हामीलाई? छैन नि। प्रोबाबिलिटीमा त माथि जाला भन्ने छ, तर मुनि पनि आउन सक्छ हामीलाई। भनेपछि यो लेभलमा इन्ट्री गऱ्यौँ हामीले स्टप लस कहाँ राख्नुपर्ने हुनसक्छ, यो लेभल जस्तोमा स्टप लस राख्नुपर्ने हुनसक्छ हामीले। यतिमा आयो भने चाहिँ म निस्किन्छु भनेर होइन, आउन पनि सक्छ। तर हामीले राम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो यो केसमा पनि गरौँ न, यहाँबाट आयो यसले रिभर्सल दिएर जब कन्फर्मेसन हुन्छ एउटा प्राइस एक्सन आउँछ, त्यो कन्फर्मेसन आएपछि चाहिँ अब मार्केट माथि जान्छ है भन्ने एउटा जब कन्फर्म भइसक्छ अनि चाहिँ हामीले इन्ट्री गर्दा राम्रो। यही पोइन्टमा इन्ट्री गर्नुलाई अलिकति एग्रेसिभ ट्रेडर मानिन्छ है यो लेभलमा इन्ट्री गर्नुलाई चाहिँ, ठिक छ। यसलाई अलिकति एभोइड गर्नुपर्छ हामीले, ठिक छ। अब हामीले एउटा ब्याङ्किङको उठायौँ हामीले कुनै पनि है, यो हाम्रो हिस्ट्री भयो है, ठिक छ। जताबाट पनि उठायौँ, ल हामीले यहाँबाट उठायौँ एउटा, ल। अनि अर्को कुरा के भन्दाखेरि हाम्रो ठ्याक्कै एक्ज्याक्टली पोइन्टै हुनुपर्छ भन्ने चाहिँ छैन है। हाम्रो जस्तो पोइन्टै होइन यहाँ छ भने हाम्रो यही पोइन्ट हाम्रो सपोर्ट हुन्छ भन्ने चाहिँ हुँदैन। हाम्रो जहिले पनि एउटा एरिया हुनुपर्छ जहिले पनि सपोर्टको लागि, ठिक छ। जस्तो इक्जाम्पल है, यो लेभलमा हुँदाखेरि मैले गर्दैछु तपाईँहरूलाई, मैले यहाँबाट एउटा बनाएँ, ठिक छ। यो लेभल चाहिँ मेरो लागि अहिलेको लागि के भयो, सपोर्ट भयो। यो लेभल हुँदाखेरि यो लेभल मेरो लागि सपोर्ट भयो होइन, यसले सपोर्ट माथि गयो होइन, यहाँ अलिकति एकुमुलेसन चल्यो, फेरि माथि गयो, माथि गएर यसले यो लेभलबाट रिभर्सल दियो, यो लेभलबाट रिभर्सल दियो यसले, ठिक छ। यो लेभलबाट रिभर्सल दियो भनेपछि हाम्रो लागि अब रेसिस्टेन्ट हाम्रो कुन भयो, यो लेभल जस्तो हाम्रो रेसिस्टेन्ट भयो है, ठिक छ। यो लेभल भयो। अब हेरौँ है, अब हाम्रो जब यो लेभलमा आयो यसले फेरि मुनि तोड्न सकेन र फेरि माथि जान खोज्यो भने यसले यही एरियाबाट जस्तो एउटा रिभर्सल दिएको छ, फेरि आएर फेरि यहीँबाट एक्ज्याक्टली यही पोइन्टबाट फेरि बाउन्स ब्याक गर्नुपर्छ भन्ने पनि छैन। यो हाम्रो एउटा स्ट्रङ पोइन्ट थियो, हाम्रो स्ट्रङ सपोर्ट लेभल थियो। अब यसलाई नै फेरि हामीले अलिकति एक्सटेन्सन गऱ्यौँ है, समय अनुसार हामीले चेन्ज गर्दै गर्दै गइराखेको छौँ, ठिक छ। ल हेरौँ त, सपोर्ट लेभलमा अलिकति आएर फेरि माथि गएको थियो, यसमा कन्फ्युजन क्रिएट भएको थियो होइन। अब हामीलाई यहाँ माथि गइसकेको थियो अनि फेरि यसले फेरि तलकै बाटो देखाएर यसलाई तोड्यो। यसले एकचोटिमा एकैचोटिमा तोड्न सक्दैन कहिले पनि सपोर्ट लेभललाई या रेसिस्टेन्ट लेभललाई, जहिले पनि दुईचोटि यस्तो ट्राई गरेर या तिनचोटिमा ट्राई गरेर निस्किने हो, ठिक छ। यसले मुनि सकेन फेरि माथि गयो। यस्तो बेलामा हामीले ट्रेड गर्नु हुँदैन, यस्तोमा बाई गर्ने होइन क्या हामीले यो लेभलमा, ठिक छ। हामीले के गर्नु पर्यो, अझ एकचोटि टेस्ट गर्न आउँला कि भन्ने त्यो पनि एउटा हामीले प्रोभिजन राख्नु पर्यो। जब यसले अझ एकचोटि टेस्ट गरेर पनि सकिन भने चाहिँ अनि अलिकति जब यसले यो जुन यो बेलाको हाम्रो अर्को रेसिस्टेन्ट लेभल हुन्छ, यसले यो ब्रेक गर्यो भने चाहिँ अनि चाहिँ हाम्रो मार्केट माथि जान्छ जस्तो देखिन्छ। ल इक्जाम्पल हेरौँ है। अब हाम्रो यो लेभलदेखि के गरौँ, रिभर्सल दियो होइन, ठिक छ। अब हामी यो लेभलमा हुँदाखेरि हाम्रो लागि यो रेसिस्टेन्ट लेभल हो यो, प्राइमेरी, यो फर्स्ट रेसिस्टेन्ट, त्यसबाट अन्तिमको रेसिस्टेन्ट यो हाम्रो, ठिक छ। अहिलेको लागि यो हाम्रो यो लेभलमा हुँदाखेरि, यो लेभलमा हुँदाखेरि हाम्रो यो रेसिस्टेन्ट लेभल हुन्थ्यो, यो हाम्रो सपोर्ट लेभल। हामीले वेट गर्नुपर्छ कि यो अब तोडियोस् भनेर, ठिक छ। अब यो नतोडिकन हामीले मार्केटमा इन्ट्री गर्ने कुरा आउँदैन। यसले अब के गरिदियो, मार्केट मुनि गयो भने चाहिँ यहाँ किनेको मान्छेहरू फस्ने भयो अब, ठिक छ। हामीले जबसम्म कन्फर्मेसन पाउँदैनौँ हामीले, तबसम्म हामीले इन्ट्री गर्नु हुँदैन भन्ने कुरा है। त्यसबाट मुनि आयो, मुनि आयो, मुनि आयो, मुनि आयो, हेरौँ है, ठिक छ। अब जब यहाँदेखि यसले के गर्यो, रिभर्सल लियो भनेपछि अब यो हाम्रो लागि के भयो फेरि, अब यो हाम्रो लागि के भयो, सपोर्ट लेभल भयो, ठिक छ। यो सपोर्ट लेभल भयो, ओके। अब यहाँदेखि फेरि मार्केट के गर्यो, माथि गयो, यो तोड्न सकेन, एकैचोटि तोड्न सक्दैन भनेर मैले अघि पनि भनिरहेको थिएँ होइन। अब फेरि माथि आएर फेरि यसले अर्कोचोटि लटमा तोड्यो, अनि फेरि अब यो सपोर्ट लेभल तोड्यो यसले होइन, यसलाई अलिक एक्सटेन्सन गरिदिएँ मैले, यो सपोर्ट लेभल तोड्यो यसले भनेपछि अर्को नेक्स्ट सपोर्ट लेभल के थियो हाम्रो, यो थियो होइन। अब यसलाई पनि मैले एक्सटेन्सन गरेर यसलाई पनि बढाएर मैले हेरेँ, हेरौँ है, यो बढाएर पनि यसलाई पनि एकैचोटि तोड्न सकेन, सेकेन्डचोटिमा तोड्यो यसले, ठिक छ। भनेपछि अब हाम्रो नेक्स्ट के हो फेरि अर्को हाम्रो अर्को रेसिस्टेन्ट लेभल, सपोर्ट लेभल भनेपछि यो हाम्रो रेसिस्टेन्ट लेभल हो अहिले मुनि हुँदाखेरि है। अब यहाँदेखि माथि फेरि हाम्रो यो एउटा थियो, के थियो, यो हाम्रो रेसिस्टेन्ट लेभल थियो, यसलाई फेरि मैले एक्सटेन्सन बनाएँ, ठिक छ, ओके। अब यसलाई के गर्यो, तोडो यसले, ठिक छ, यसलाई तोडो यसले, एकैचोटि तोडो भनेपछि अलिक पावरै दिएर तोडेछ भन्ने भयो। तर फेरि तोडिसकेपछि कि अगाडि नै यसले तोड्नुभन्दा अगाडि एकचोटि मुनि आएर फेरि माथि तोडेको भए अलिक कन्फर्मेसन राम्रो हुन्थ्यो। तर यसले माथि गएर तोडेर गएर आएर टेस्ट गरौँ भनेपछि अलिकति अब हामीले कन्फर्मेसन पर्खिनुपर्छ, यो हाइएस्ट लेभल चाहिँ तोडो भने चाहिँ मार्केट माथि जान्छ भनेर, यो माथिको तोडो भने चाहिँ हाम्रो मार्केट प्राइस माथि जान्छ भनेर, ठिक छ। अगाडि यहीँबाट तोड्न नसकेर मुनि आएर तोडेर गएको थियो भने अलिकति अर्को सिनेरी हुन सक्थ्यो, तर एकैचोटि तोडेर गयो माथि, माथि गएर यसले फेरि रिभर्सल लियो र यही सपोर्ट लेभलमा आएर अलिकति एकुमुलेसन, यानि यहाँ आएर अलिकति डिस्ट्रिब्युसनहरू भयो, यहाँनिर एकुमुलेसन डिस्ट्रिब्युसन भनौँ न प्रफिटहरूको, ठिक छ। यहाँ प्रफिट बुक गरे धेरैजनाले, ठिक छ। योभन्दा माथिको सिनेरी के थियो, योभन्दा माथिको पनि थियो र हाम्रो यहाँ छ नि अर्को रेसिस्टेन्ट लेभलहरू रहेछ, यसलाई छोडिदिएँ मैले, ठिक छ। यो मार्केट डाउनै आयो, डाउनै आइसकेपछि यसले पनि एकैचोटि तोड्न सकेन, फेरि एकचोटि आयो टेस्ट गर्यो, माथि गएर फेरि यसले तोडो भनेपछि अर्को हाम्रो के थियो, यो हाम्रो सपोर्ट लेभल, ठिक छ। यो सपोर्ट लेभल, यो सपोर्ट लेभललाई पनि के गर्यो यसले, एकचोटि तोड्न सकेन, अर्कोचोटि आएर तोड्यो, फेरि अर्कोचोटि टेस्ट पनि गर्यो भनेपछि अब यसलाई पनि फेरि हाम्रो मुनि आएपछि यो पनि हाम्रो सपोर्ट लेभल फेरि बढायौँ हामीले, एक्सटेन्सन गऱ्यौँ भनेपछि यो सपोर्ट लेभललाई चाहिँ यसले तोड्न सकेन, यहाँबाट रिभर्सल लिन थाल्यो। जब यहाँ यो पोइन्टमा हुँदाखेरि चाहिँ हामीले के पर्खिनु पर्यो, अझै यहाँनिर राम्रो राम्रो ग्रिन क्यान्डलहरू देख्यौँ भने चाहिँ हामीले इन्ट्री गर्ने हो यहाँनिर, ठिक छ। यहाँदेखि फेरि इन्ट्री भएर माथि यो लेभलसम्म हामीले बुक गर्न सक्छौँ भनेर। अब यसको पनि हेरौँ त, यहाँनिर यो पनि यसले पनि यहाँबाट यो माथिको रेसिस्टेन्ट लेभल तोड्न सकेन छ, एकचोटि तोड्न सकेन, ठिक छ। हामीले यसरी ट्रेड गर्ने हो, यहाँ छिर्ने हो, यहाँ प्रफिट बुक गर्ने हो, हो यसरी है। यस्तो यस्तोमा चाहिँ अलिकति हामीले प्रफिट छिटै हुन्छ भन्ने छैन, अलिक टाइम लाग्न सक्छ हामीलाई, ठिक छ। यो कुराहरू भइहाल्यो। अब अर्को कुरा पनि हेरौँ त हामी। अघि ट्रेन्डको कुरा गरेको थियौँ होइन हामीले। अब यसलाई हेर्ने हो भने हेरौँ है, हामीले यहाँ पनि ट्रेन्ड एउटा कोर्न सक्छौँ हामीले। जस्तो यो माथिबाट यत्रो डाउन ट्रेन्ड आइरहेको छैन, हामीले एउटा यो लोएस्टलाई पक्ड्ने हो भने ठ्याक्कै यहाँ पक्ड्ने, यसलाई सट्टै मुनिसम्म ल्याइयो भने यो लेभलसम्ममा, ठिक छ, यो लेभल जस्तोमा चाहिँ हाम्रो के भयो, एउटा ट्रेन्ड बस्यो भनेपछि हाम्रो के भइरहेछ मार्केट हेर्ने हो भने मुनि आइरहेछ मार्केट, माथि यहाँ आइरहेछ, माथि गइरहेछ, फेरि यहीँ आएर जस्तोमा बाउन्स गराएछ। कहिले पनि एउटा लाइन हुँदैन, अलिकति हाम्रो एरिया हुन्छ है, यसमा गरौँ है। अनि यहाँ आएर फेरि माथि गएको छ, माथि गएको छ, माथि गएको छ होइन, यसरी आएको छ। यस्तो बेलामा यो चाहिँ हाम्रो डाउन ट्रेन्ड भयो। डाउन ट्रेन्डमा पनि हामीले यहाँबाट जस्तो एउटा यो हाम्रो सपोर्ट लेभल भयो, यो माथिको हाम्रो रेसिस्टेन्ट लेभल भयो होइन। सपोर्ट लेभल तोड्दै तोड्दैन भन्ने कुरा होइन, तोड्न सक्छ होइन। कस्तो केसमा तोड्न सक्छ भन्दाखेरि जस्तो यहाँ हेरौँ ल, अब जब यसले ट्रेन्ड चेन्ज गर्न आँटेको हुन्छ तब यसले तोड्ने देखाउँछ हामीलाई। यहाँबाट जस्तो लगभग यो लेभलमा आयो, ठिक छ। जस्तो यो एक्ज्याक्टली त होइन, यहाँबाट ठिक छ, एउटा र डेटा र हामी ड्र गरेको छौँ है। यहाँबाट यसले जब यो मोमेन्टम देखायो, ल सबैलाई लाग्यो कि त्यतिखेर हामीलाई के हो यो, अब चाहिँ रिभर्सल, अब अप ट्रेन्ड सुरु भएको हो कि भनेर होइन। तर हामीले यो त्यतिखेर हामीले इन्ट्री गर्ने होइन, किन भन्दाखेरि हाम्रो रेसिस्टेन्ट र सपोर्टलाई पनि हामीले सोच्नु पऱ्यो। यो लेभल पहिलाको हाम्रो के थियो, हाम्रो के हो यो लेभल रेसिस्टेन्ट लेभल हो। यो रेसिस्टेन्ट लेभल तोड्न सकेको थिएन यसले। यहाँ हुँदाखेरि हामीलाई जब यो ब्रेकआउट दियो तब हामीले यो वेट गर्नु पऱ्यो कि यो रेसिस्टेन्ट लेभल तोड्नु पऱ्यो सेफ साइडको लागि, कन्फर्मेसनको लागि। तर यसले तोडेन, मुनि नै आयो भनेपछि हामीले ए ल छिर्ने बेला भएको छैन है भन्ने भयो र मार्केट मुनि नै आयो है, ठिक छ। त्यस पछाडि मुनि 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 आयो। अब यहाँदेखि चाहिँ के भयो भन्दाखेरि चाहिँ हेरौँ है, यहाँदेखि चाहिँ के भयो, जस्तो यसको पहिलाको हाम्रो रेसिस्टेन्ट लेभल यहाँ थियो, जस्तो यो मुनि हुँदाखेरि रेसिस्टेन्ट लेभल कुन थियो हाम्रो, यो लगभग होइन हाम्रो रेसिस्टेन्ट लेभल। भनेपछि यसले यहाँबाट तोडिसकेपछि अलिकति यसलाई यो सपोर्टले यो हाम्रो रेसिस्टेन्ट लेभल पनि तोड्यो होइन, कसैले यहीँ बुक पनि गर्न सक्नु भने चाहिँ हाम्रो च्यानल चाहिँ ब्रेक भयो, ट्रेन्ड चाहिँ ब्रेक हुँदैछ, बिस्तारै बिस्तारै हाम्रो माथि अप ट्रेन्ड देखाउँछ होला। तर एक्ज्याक्टली अब यहीँबाटै होइन डाइरेक्टली हाम्रो माथि देखाउँछ भन्ने चाहिँ हुँदैन कि जहिले कहिले पनि। अब यहाँबाट हेरौँ है, जस्तो यो लेभल ब्रेकआउट दियो भनेपछि एकैचोटि कहिले पनि तुफान माथि जाँदैन मार्केट, अलिकति हल्ट भएर मात्र यो लेभलमा अलिकति हल्ट भएर मात्र मार्केट माथि जाने हो। त्यही भएर हामीले अलिकति हल्ट यो अब एकुमुलेसन चल्छ कि अब रिभर्सल आएपछि रिभर्सलको सिग्नल देखिसकेपछि अब एकुमुलेसन चल्छ, अब हामीले वेट गर्ने बेला भयो भनेर अलिकति बुझ्नुपर्छ हामीले। तर यस्तो बेलामा पनि ट्रेड चाहिँ गर्न सक्छौँ हामीले, तर स्विङमा खेल्न सक्छौँ हामीले है, स्विङमा खेल्न सक्छौँ हामीले, ठिक छ। तर त्यसको लागि चाहिँ अलिक त्यो अर्को कुरा भइहाल्यो हाम्रो सिनेरियो है। ल यही कुरा हो सपोर्ट रेसिस्टेन्टको कुरा हो, हामीले होइन यसलाई ध्यान दिनुपर्ने। तपाईँहरू पनि आफू टेस्ट गर्नुहोस् होइन, त्यो टेस्ट गरिसकेपछि चाहिँ अब अनि अरू अरू यो मात्र ब्याङ्किङ मात्र होइन, नेप्सेमा पनि गर्नुहोस्, सबै कुरामा गर्नुहोस् होइन। तपाईँले यसमा अलिकति कन्फिडेन्ट आएपछि हामी अर्कोतिर पनि जान्छौँ र बिस्तारै बिस्तारै म नयाँ अरू अरू कुराहरू पनि बिस्तारै बिस्तारै हाल्दै गर्छु है त। हस् त, धन्यवाद।